त्यति नभन, अब के भन नि। ल तपाईँ मलाई रिप्लाई नगर्ने हो भने म प्रकाश सुवेदी
त्यस्तो डाइरेक्ट चाहिँ नगरौँ कि पहिले।
त्यसो न अहिले यति लेख्न, यति लेख्न।
सामान्य गर्नु न, त्यतिले चाहिँ उसको रियाक्सन के आउँछ
के लेखेँ अहिले, के लेखेँ भने
अहिले त्यहाँ के लेखेको भन त?
पलजी, मैले विश्वास गरेर हजुरसँग ट्रु लभ गरेँ। मैले चाहिँ तपाईँ भनेर नाजायज सम्बन्ध हजुरसँग राखेँ। तपाईँले सेक्सको लागि मात्र खोज्नु भएको रहेछ। मैले यत्रो मेसेज गर्दा फेरि केही रिप्लाई आउँदैन। तपाईँको र मेरो अनि सम्बन्ध
बारेमा,
सम्बन्ध केवल सेक्सको मात्रै थियो,
थियो
कति
सेक्सलाई
केवल सेक्सको
कुरा गर्छन् बाहिर मलाई भनेर भन न।
त्यो नि नभन।
मात्र थियो
हो है,
त्यसपछि उसको रिप्लाई आउँछ नि त, अनि रिप्लाई चाहिएन हामीलाई।
थियो होइन,
त्यति पठाइदिनु
तिमी त पापै हो है।
थियो।
यो सुन्दा त मै झसक झसक भइसक्यो।
अनि पछि मैले भन्न पनि भनेको हजुरलाई, मैले भन्छु नि त, मैले भन्न पनि
किन रुन्छ यो पछि भन्छु यार है।
ल हो त्यो पनि लेख।
भनेको हजुरको गर्लफ्रेन्ड, यो पनि भन्छु मैले भन्न पनि पहिला
तपाईँको गर्लफ्रेन्ड छ भन्दा भन्दै मसँग तपाईँ त्यो कुरा ठिक छ, उसले बोलेको भाषा आयो नि त।
हो यार, सही कुरा
भनेको हजुरको जिया हुँदा हुँदै यस्तो नगरौँ भन्छु म, यस्तो नगरौँ भनेर, यस्तो नगरौँ भनेर, अनि
के हो यार, लेख्ने यार।
रियली।
यस्तो नगरौँ भनेर।
दुनियाँ थाहा भन्ने मान्छेलाई यस्तो युज गर्यो कि त्यो उसले, मलाई त्यतै गर्यो, तिमीलाई त्यतै गर्यो, कस्तो मान्छेलाई यो
मलाई अहिले एकदमै गाह्रो भएको छ होइन, मलाई अहिले एकदम एकदम गाह्रो भएको छ पलजी।
तर त्यो
सबैको मुख मुखमा अनि यो नि भन्छु नि त होइन,
भन भन भन।
अनि यो यहाँ अनि यो भन्न बित्तिकै उसले चाहिँ यस्तो सेक्सको लिनु तर इन्फर्मेसन आउँदैन कि फेरि।
उसले बोलेको कुरा हो नि त, ठिक छ।
आउँदैन कि रिप्लाई गर्दैन नि त उसले।
अरू नभन नि त,
अरू नभन, अहिले यो यति सम्बन्ध मात्र हो भनेर भनेपछि होइन यसले पठाउँछ। अनि त्यसपछि म्यासेज यो नभन के लेखेछ,
ठिक छ। यसो यति चाहिँ भन्नुपर्छ है, ठिक छ। तपाईँ मलाई होइन सुन न,
मैले जे अनि पहिला भनेको हजुरको जिया हुँदा हुँदै यस्तो
होइन सुन सुन, तपाईँले अरू कुरा मान्छ, तपाईँले मलाई यति त भन्न पायो।
नगरौँ भनेर मैले अहिले मलाई अहिले एकदम होइन भनिदिउँ के भएर
सुन न, सुन न, सुन, मलाई एकदम गाह्रो भएको छ, तपाईँले मलाई स्वीकार्नुपर्छ भनेर भन, त्यति हो।
मलाई एकदम गाह्रो भएको छ होइन, गाह्रो भएको छ होइन, गाह्रो भएको नभन अहिले त्यति
मलाई
गाह्रो साह्रो नभन है रिप्लाई दाइ तपाईँ हेरिदिनु त,
अहिले
मिन्स त भएको छ।
के त पागल,
उसको अगाडि भन न।
ए यस्तो भनौँ न त, के अरे फेरि म मिन्स पनि भएको छैन भनेर भन्नु।
पल्ची के भएको थियो बरु दाइ यो सबै क्यान्सल गर्नु।
पलजी मलाई एकदमै अरू सबै क्यान्सल गरिदिनु
मलाई गाह्रो
पल्ची मलाई त यस्तो यस्तो भयो,
पलजी।
भइरहेछ, मलाई मिस भएन भन,
मलाई पेट दुख्न थाल्यो, मिन्स पनि भएन, हाम्रो के भयो
ए
अरू केही नभन।
हामी पछिदेखि अनि यता चितवनबाट चितवनमा हाम्रो
होइन कन्डम लगाएको
अनि त्यसले के भन्छ
चितवनमा
सुन, कन्डम लगाएको छैन।
फोनमा के भन्छ, पलजी यस्तो यस्तो भएको छ मलाई, यस्तो यस्तो मिन्स भएको छैन।
त्यसले म्यासेज लेख्छ क्या मलाई, फोन उठा फोन।
अनि त्यो भन्छ, अनि रेकर्ड गर्ने कि यस्तो यस्तो गर न, औषधि गरेर फाल न भनेर भन्छ।
ल
त्यो रेकर्ड पायो भने त
त्यो
ल भयो, मिल्छ भएन भन।
हामीलाई भयो नि त। अनि त्यो भएन
होइन के रेकर्ड गरेको त भ्यालु हुँदैन कि, तपाईँ फोन उठा फोन, यहाँ
रेकर्ड गरेको अथेन्टिक भन्दा मेसेज गर्नु,
मेसेजै गर,
म्यासेजमा कुरा गर्नुपर्छ
मेसेज मात्रै कुरा गर्नु भन।
ए अँ त्यही गरौँ दाइ, लु लु लु।
म्यासेज त्यो कुरा
त्यो हो नि त।
त्यो सब हटाउ, त्यो सब हटाउ,
त्यो सब सुन्नु
तपाईँले पछि
त्यो सब हटाउ।
यस्तो भन्नु भन कि सुन्न,
यसो सुन न,
आहा यार, ल
पहिला कहाँ बस्यो होइन,
मलाई मिन्स पनि भयो, सुन, मिन्स पनि भएको छैन, सुन, मिन्स पनि भएको छैन।
खुसी लाग्यो है एकदम। ल यो चाहिँ सही हो।
अनि अर्को कुरो मलाई एकदम पेट दुखिरहेको छ, एकदम गाह्रो भइरहेको छ भनेर सक्यो।
बस यति हुन्छ। के भएको थियो
पलजी
धेरै कुरा लेख्ने होइन,
पल्ची?
म त फेरि
यसो भन्नु पर्यो कि चितवनमा कहाँ कहाँ बस्यो होइन त्यो भन नि, त्यहाँ बसेर आएर मलाई त्यहाँ मिन्स भएको थियो होइन पल्जी, अस्ति पोखराबाट आएदेखि त मलाई मिन्सै थाहा छैन होइन।
मिन्स पनि होइन, पेट पनि दुखिरहेको छ, मलाई एकदम डर लागिरहेछ,
अनि यहाँ खोज्छ नि त
यही म्यासेज मैले त्यो गरेको आधारमा पनि त मलाई ऊ हुन्छ नि त।
धेरै हुन्छ नि, कस्तो
यति लेख, अरू केही नलेख।
पलजी चितवन के अरे के भन्नु रे, चितवन चितवन
कहाँ कहाँ फर्स्टमा कहाँ कहाँ बसेको त भन्न, चितवन, अनि त्यसपछि हामी कहाँ कहाँ बस्यौँ,
त्यो पनि नभन, शङ्का हुन्छ।
हो पलजी।
पोखरामा हामी बसेर बसेर आएदेखि
ए बिकेआरबाट बसेर आए
बसेर आएदेखि
बसेर मात्रै हुँदैन नि त।
के भन्यो भन न, रिलेसन
हामीले पोखरामा हामी त्यो गरे हामीले होइन,
पोखरामा रिलेसन भएपछि राति रिलेसन
राति भनौँ, राति रिलेसन भएदेखि
पोखरामा त्यो रातिको
RELATI relation भएपछि मिन्स नै भएको छैन,
त्यो मलाई मिस्ने भएको छैन, पेट
नै भएको छैन,
मिन्स नै
दुखेर लास्ट गाह्रो भएको छ।
मलाई पेट एकदम पेट पनि दुखिरहेको छ, वाक वाक पनि आइरहेको छ, वाक वाक
भएको छैन।
पछि फेरिबाट चेक गरिहाल्छ नि त्यसले होइन, पेट त
ए
पेट पनि
ग्यास्ट्रिकले पनि दुख्छ नि।
यो भन्न पाइयो पनि दुखिरहेको छ भन न, भइहाल्यो।
एकदम दुखेर छ, के गर्ने होला,
मेरा छ के गर्ने होला भन्,
यति भन्नु ल, अरू भन्नु
पठाइदिए
हाँसेको म पठाइस् क्या, ए हाँसेर त फनी हुन्छ नि त।
रोएको।
यति नै राम्रो, यति भयो, अरू पढ्न नउठाउ।
ओहो हो र, ल नाइस लगाइदियो।
फोन गरेर नउठाउ, मरै नउठाउ, मेसेज रिप्लाई मात्रै गर,
फोनमा फोन आधार हुँदैन।
फोन गर्छ अहिले, अब गर्छ।
नगरे पनि यो मेसेज मात्रै है, नउठाउ है, मेसेजमा मात्रै बोल।
फोन अब के भने अब त्यो थाहा पायो नि होइन, म्यासेज गर्नु के समस्या छ सबैजना हाम्रो यहाँ पेटमा बच्चा बस्यो भने होइन, होइन
नभन्नु म्यासेज नगर्नु नभन्नु।
फोन भन्नुको फोनमा म्यासेजमा कल नगर्नु, म्यासेजमा कुरा गरौँ।
त्यो लेख त
शर्मिला होइन होइन, त्यसले कल गरिसकेपछि के कलमा त लेख्न मिल्छ नि त।
कति एक महिना भयो होला बल्ल पोखराबाट यता
मेरो दिदीले थाहा
भयो चुपचाप
आएपछि अनि
पाउँछ म
पर्छ।
ट्याक्क भयो क्या।
शर्मिलासँगै छु भनेर भनेर।
शर्मिला छ, शर्मिलाले थाहा पाउँछ फेरि होइन, भोलिको दिनमा प्रेग्नेन्ट भयो भने मलाई घरमा झन् हुन्छ।
मलाई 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 मर्नु न बाँच्नु हुन्छ, त्यही भएर च्याट
मलाई मार्नुहुन्छ घरमा।
म्यासेजमा कुरा गर्नु
गर्नु।
नाइस।
भन्नु पर्छ कि
मम्मी
यो हो नि त
त्यो हाल्यो भने दामी भयो नि त।
म त छोड्दिनँ, म त
3 वर्षपछि कुरा निस्किन्छ क्या
दुर्गेश पनि मलाई खुसी लाग्यो
दाइ।
उहाँ कसम दाइ होइन, मलाई मैले होइन
किनभने
Thank you दाइ यार।
यस्तो मनमुटी दिन्छु नि त्यो मान्छे यति स्वार्थी रहेछ भन्ने कुरा अस्तिबाट देखाइदियो कि मलाई।
रात बुझ्यो होइन बल्ल, मैले त पहिले बुझिसकेको हो नि त।
यो दाइले त मलाई भन्थ्यो कि भाइ तिमीलाई चुसे चुसे अनि छोडिदिन्छ भनेर
यो त पहिले भने
हो मलाई चुसेन भने
भन्थ्यो। अब दाइ गजबबाट हामी हान्नुपर्छ है कसम, तपाईँ हामी सिनियरले हानिबस्नुपर्छ,
ल ल होइन तिमीसँग ल्याउने नि हो एउटा ल्याउँ त ल ल अस्ति
ए छ त त्यही अस्ति गीत
ल
भाइ
कुरा गरिसकेँ दाइलाई,
हानिहाल्नु
तिमी नै खेल्ने ल बनाउ त ल हान्ने नि होला।
भइसक्यो दाइसँग भइसक्यो होला, दाइसँग अहिले भर्खर कुरा भइसक्यो।
उसको भविष्य राम्रो बनिदियोस्, हामी आफ्नो काम गर्ने ल।
दाइलाई मैले एकपल्ट सुनाएँ होला कि समीक्षाले सुनिरह होला,
सबभन्दा यसलाई पार लगाइदिउँ होइन।
उसको भविष्य बनोस्। तिमी मलाई केही छैन, तिमी उसँग तिमी बिहा गरेर तिमी बुढाबुढी भयो भने कल्पना गर यी दाईहरूले हामीलाई सपोर्ट गरेर मेरो लाइफ बन्यो भने
भन्यो क्या बहिनी।
त्यही मात्र सम्झ्यो नि त।
मेरो त भगवान् नै हुनुहुन्छ।
त्यसपछि सुन न, त्यसपछि तिमीले त्यसलाई आफ्नो बनाएपछि सुन न, सुन न,
त्यसै हामीलाई बहिनी, त्यसै तिमी हामीसँग
जब त्यहाँ तेरो र
ल न
तिमी नबोले पनि केही हुन्न बहिनी,
त्यसको सम्बन्ध हुन्छ नि, त्यसपछि त तैँले त्यसलाई अम्ला नचाउनु
यसरी यत्तिकै।
उठाउँछ हो त्यो हो नि त।
अहिले झुक्ने, अब यस्तो भयो भने यताउता भने झुक्ने। अब सिली दाइलाई पनि अब यहाँ पुग्लाउनु होइन हुनुहुन्न नि, जब तेरो हातमा गएर सब बिहा तेरो
त्यसलाई छोड्न नदेऊ।
त्यसपछि त यसरी
बिहामा त मैले तेरो हामीले
दुर्गेश दुर्गेश
नचाउ कि बहिनी।
त रकेट उडाउँछ मै।
दुर्गेश दुर्गेश तिमी दुर्गेश तिमी कहाँ जानु छ?
म घर जाने यार, सालो उता आएको
होइन 7 बजीतिर आउँछ ऊ होइन,
म आज भ्याइनँ दाइ। अब तिमी होइन तिमी बसायो होइन,
हामी बसौँला नि त चिडी आएपछि।
तपाईँ बस्नु न
मैले भने नि
भरे आउनु त एकछिन, एकछिन आउनु
होइन एकछिन भन्दा पनि मेरो एकदम हुन्छ कि
आज बस्नु अब
7 बजीतिर आउनु न भाइ।
दाइ, बस्नु न त यार, बस्नु न तपाईँ।
त्यो सालुकेर आएको पिज्जा भनेर अहिलेसम्म भातै खाएको छैन अरे। पिज्जा कसलाई पुऱ्याउनु
होइन पुर्याइदिएर कसैलाई पुऱ्याइदिउँ न,
हेर्छु कतिखेर
कसैले पुऱ्याइदिइहाल्छ। कृष्ण भाइले मेरो गाडी त्यो गाडीमा पठाइदियो भइहाल्छ।
यसले फोन गर्छ नवीन कार्की दाइले हो।
को उठा न फोन,
यसले म्यासेजै हेर्दै हेर्दैन।
गीतको हो उठाउनुहोस् गीतको त।
गीतको
अनि म स्वर यस्तो भयो भन्ने बेला त कसरी
खै कस्तो त्यसमा
भन्यो भने आउन सजिलो छ गाउँ भनेर भन्छ नि
तिम्रो मुडै छैन के गीत गाउँछ
मुडै छैन भन्दै
मुड छैन
अहिले के पनि नहुनु।
अहिले म यहाँ भन्नु
तपाईँ भन्नु मलाई
नवीन कार्की भन्ने कहाँको चितवनको।
तिमीलाई उठाइदियो
होइन।
नवीन कार्की भने त्यो रचनासँग गीत गर्ने मान्छे हो।
हामी यहाँ सबै बस्ने नै त्यो विदेश यहीँ आउँछ दाइ।
हाम्रो अफिस जाउँ न।
अनि जे भए पनि हामी के गर्नुपर्छ भने
तपाईँ बरु कल पुऱ्याउनु कृष्ण दाइले लैदिनुहुन्छ, तपाईँ बस्नु नि त यार।
म भनौँ ए भाइ, भाइ सबभन्दा राम्रो पिज्जा कृष्णले पुऱ्याइदिएर आउँछ है।
अँ बस्नु न प्लिज क्या दाइ।
सुन गाडी पुऱ्याइहाल्छ, बरु पुऱ्याएर आउँछ। सुन
मलाई न अस्तिबाट यो बहिनीसँग भेटेपछि मेरो निन्द्रै लागेको छैन क्या, मलाई त्यस्तो टेन्सन भइरहेको
मेरो अफिसमा जाउँ न, मेरो अफिसमा जाउँ न, सिधै हो नि, के टेन्सन गर्नु? मेरो अफिसमा को छ र, को हुन्छ र?
त्यति भएदेखि त म समीक्षाको बिहेमा म के गर्छु होला
अब त्यसको अघिसम्म पुरा चम्किएर पुरा एक्टिङ दियो होला,
अब सात अस्ति कुरा गर्ने बेला थियो नि,
यो हेरेपछि
एक्टिङ दिइरह होला पुरा यस्तो यस्तो यो म्यासेज चाहिँ पुरै अब त्यसको चेनै चेन हुन्छ।
होइन चेन्ज 100% हो त्यो त।
आज रातभरि, आज रातभरि, आज रातभरि घत
तिमीलाई गाह्रो भइसक्यो,
ए सही हो, म हामीले त
त्यो हेरेकै छैन, हेरेको
हेरेको छैन, हेर्दैन म्यासेज
के जाने होइन,
छ
त अहिले त।
हामी नहुनु यसलाई पहिले सटाङ सुटाङ गरेर सिधाइदिन्छ कि पठाइदियो कि तपाईँ होइन।
सिधाइदियो होला, फटाफट भएर पठाइदियो होला। त्यो त
केही प्रमाण छैन।
त्यो त दुनियाँ केटीको ऊ बिगारेपछि त एक दिन न एक दिनमा पाप लाग्छ, पाप लाग्नेवाला छ नि त उसलाई, त्यो हो कि।
स्योर तिमीलाई अस्ति तिमीले एउटा कुरो गर्यौ नि,
होइन नि, तिमीलाई सुन न, तिमी आफू सुन न, तिमी सुन न, सुन न, सुन न, तिमीले न्याय पाउँछौ।
मैले त्यसले ठ्याक्कै हामी ए फेरि आउन मानेको थिएन होइन अघि
एक अर्को कुरो के भने यसले तिमीले के सोच्नु पऱ्यो भने कि उसिदिन्छ कि तिमीलाई पनि उसले स्वीकार्नुपर्छ, दुई अब अप्सन हो।
के रे?
कि ऊ तिमीलाई स्वीकारेन भने उसिदिन्छ, तिमीलाई स्वीकार्यो भने उसको लाइफ भन्छ। यति हो, यति हो।
दुईटामा एउटा चाहिँ हो।
तिम्रो भन्छ उहाँ पनि भन्छ, भगवान् हुन्छ।
तिमी फेरि एजले पनि के भइदियो भने 20 वर्षभन्दा भित्र भयो क्या।
एजले त झन् उसलाई त के जेलमा
सिधै हो कि डन के त्यो त जय नारी सिधै जान्छ
जय नारी भन्ने तिमीलाई छोड्दा रेप गर्छु
घरको तल गएर बस्यो जय नारी रेली रेली तल आउनु पऱ्यो।
मलाई हिजो उसले
अहिले त फेरि नारीको कति ऊ बनाएको नि थाहा थाहा भयो नि होइन,
तँलाई थाहै छैन अहिले त खतरा केस बन्छ, बोलिदियो कि सिद्धियो दाइ।
टेन्सन टेन्सन हुँदा
सकियो क्या अहिले त।
मेरो बुढीले अहिले त्यसले मलाई आएर रेप गरौँ भने पनि सिद्धियो, बुढीलाई नि गर्न पाइएन यहाँ त, यस्तो छ नि त अहिले त।
म पनि यहाँ
हो त पाइँदैन नि,
है
डेन्जर छ अहिले।
अहिले अस्ति त मेरो बुढीले त भन्थ्यो जाऊ गर त्यो गर त्यो सालु होइन।
होइन नि।
भन्दै हो
ल तिमीलाई थाहा नै छैन, अरूको चाहिँ लगायो भनेर हुन्न, उसको चाहिँ किन मतलब हुँदैन भने ऊ 20 वर्षभित्र पऱ्यो क्या, उसले त बोलाइसक्यो,
हो नि यार,
उसले सहमतिमा गऱ्यो भने पनि रेप हुन्छ कि
उग्रै पर्यो।
मलाई कृष्ण दाइले पनि त्यही भन
बुझेन?
हो त।
भन्नुभएको छ, त्यही भन तेरो बुढीलाई चाहिँ यताउति।
कृष्ण दाइले त अनि मैले सिकाएको थिएँ अस्ति अनि भनिहाल्नुहुन्छ।
सब पढाएर पढाउनु
त्यही हो गर्ने तरिका।
धेरै मान्छे धेरै उम्लिन्छ नि दाइ,
हेऱ्यो कि म्यासेजहरू
हो नि।
उम्लियो भने पोखिन्छ कि माया।
धेरै भएको नि त पैसाले क्या,
यदि सक्न सुन्नु न, यदि सक्न चाहेको भए दाइ
पैसा अलिकति भयो भनेर
होइन कि दाइ, जति पैसा कमायो नि खै हामीले कमाउने
दाइ
मजाले कमाउँछ उसले।
अनि तपाईँले कमाउनु पहिले पहिले साथीभाइसँग नराम्रो हुन्छ, हाम्रो सम्बन्ध हुन्छ।
म अहिले 37वटा एड गरेँ होइन भाइ, मैले अहिले भाइ
अगाडि चाहिँ पऱ्यो होला है, त्यसले हेर्न चाहिँ हेऱ्यो, त्यस्तो साह्रो हुन्छ।
हेऱ्यो
सुटिङ होला टेक्नु
हेर हेर हेर्ने बित्तिकै कल आउँछ, तिमी नउठाऊ, म्यासेजमै लेख ल,
अनि शर्मिला चाहिँ यहाँनिर मलाई एकदमै डर लाग्छ, मलाई एकदमै गाह्रो भयो, म पागल जस्तो भएको छ, मलाई एकदमै गाह्रो भयो, के गर्ने होला भन्छु।
रो रो।
त्यसपछि यस्तो यस्तो गर भन्छ, त्यति मात्र चाहियो क्या हामीलाई।
हो
कता गर्छ यहाँ छ नि त, यहाँ तिम्रोमा अडियो रेकर्ड हुन्छ हौ, छ यहाँ अडियो रेकर्ड, अडियो रेकर्ड download गर्नु मिल्छ
कस्तो बारी रहेछ, खुसी लाग्यो।
होइन अडियो रेकर्ड त्यो हुँदैन, त्यो थाहा हुन्छ कि मलाई अडियो रेकर्ड गरेर त त्यति भए पुग्यो त हामीलाई।
त्यसो भए तपाईँलाई म्यासेजमै चाहियो सबै कुरा। त्यसो भन्दा त
होइन मैले त्यो
त्यसो भए सुन्नु न, यस्तो सर कुरा हुनु सर हुनेछ,
त्यसो पनि भन्नु भएन, त्यो हुँदा झन् ज्यादा हुन्छ, झन् सल्लाह
मेसेजमा कुरा
होइन त्यसले फोन गर्छ अनि मैले मेसेज गरेँ यहाँनिर शर्मिला छ यस्तो यस्तो छ पल्जी मलाई गाह्रो छ, च्याट गरौँ होइन।
यहाँ बोल्न मिल्दैन, च्याटमा कुरा गरौँ भन्छ।
अनि उसले के भन्छ त्यो मेसेज टक्कै स्क्रिनसट गरेपछि त भयो, त्यति भएर किन चाहियो र, त्यति भएर किन चाहियो र?
सबै राखेर यसो गर, त्यो म्यासेज गरेर तिम्रो डिलिट गरिदिन्छ भेटेको बेलामा, त्यहाँ गएर एउटा उसलाई पठाइदियो, यसलाई उसलाई पठाइदियो, एउटा कृष्णलाई पठाइदियो, विश्वास हो नि त त्यो त।
बस
तिनजनालाई पठाइदियो तिमीले, तिनजनालाई पठाइदियो भने शर्मिला पनि पठाइदियो।
उसले अस्ति शर्मिलाले भन्दै थियो नि त्यही हो क्या, त्यस पछाडि पुग्यो बहिनी।
कृष्ण कृष्ण उता मेरो गाडीमा पैसा छ क्या अगाडिपट्टि, पैसा लिएर आउनु।
नमस्ते, चिन्ता नमस्ते। पैसा
पैसा पैसा राखेको छ कि अगाडि छ,